Morning, welcome back to my new video. आज चाहिँ म फेरि कहाँ जान लागेको छु साथीहरू भन्दाखेरि आज चाहिँ म के अरे हस्पिटल जान लागेको। आँखा एकदम चिलाएको चिलाइ चिलाएको चिलाइ गर्ने भएको कारणले गर्दाखेरि चाहिँ एलर्जी भयो कि भनेर। हजुर, म त भ्लग बनाउँदै जान्छु त, भ्लग बनाउँछु भ्लग। हस्पिटल हौ, आँखा चेक गर्नलाई रिफर लिन जानुपर्ने। साथीहरू, अनि म चाहिँ हेर्नु न यहाँ बाटोबाट आज भ्लग स्टार्ट गरेको। म चाहिँ आँखा चेक गर्न जानु पऱ्यो भनेर एक्लै नै छु साथीहरू, कोही छैन। अब नानीलाई चाहिँ मम्मीहरूकोमा छोडिदिएको छु, स्कुल जान्छ भनेर। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज म अब यसो आँखा चेक गरौँ न होइन। बिमाबाट, बिमा पनि सिद्धो कि छ थाहा छैन हेर्नु साथीहरू, अब वहीँ गएपछि थाहा हुन्छ भनेर अनि हिँड्न लागेको साथीहरू। अनि हिजो पनि भ्लग बनाउन पाइनँ, अब त्यस्तै हो। अनि आज चाहिँ अब उहाँ आँखा चेक गर्न जाने ठाउँमा अब यसो बनाऊँ भनेर यसो रेडी भएर चाहिँ उ गरेको साथीहरू। अब म चाहिँ जान्छु, सबैजनाले हेर्दै गर्नु होला मेरो भिडियोलाई, सबैजना माया पनि गर्नु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै अब चाहिँ म जान्छु। त्यहाँ गएपछि म के के हुन्छ तपाईँहरूलाई अवश्य देखाउने नै छु। साथीहरू हेर्नु न, यति धेरै भिड छ बिमामा चाहिँ। म चाहिँ टोकन लिएर बसिसकेको छु। एकदम भिड छ यहाँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टोकन सिस्टम भएकोले गर्दाखेरि चाहिँ टोकन लिनुपर्ने रहेछ, टोकन लिइसकेको छ। अब कतिखेर पालो आउँछ अनि रिफर लिएर अनि जाँदा दिनभरि लाग्छ। आज धेरै भिड छ। भर्खर एक नम्बर भएको छ टोकनमा। फोटोसोटो चाहिँ खिचखाच पनि गरियो अलिअलि। अनि हामी दुईजना आएका छौँ आँखा हस्पिटल, देख्न सक्नुहुन्छ। हामीलाई तपाईँहरूले देखेको नै हो, देख्नु नै भएको छ।
अरू कसलाई देख्ने थाहा भयो।
यहाँ चाहिँ एकदम राम्रो रहेछ हौ यहाँको रानी त। म त कहिले आएको थिइनँ नि त।
ऊ त्यता पर
हेर्नु न कति राम्रो रहेछ क्या साथीहरू, देख्न सक्नुहुन्छ।
त्यता जाने हो
कता
बच्चाहरू खेल्ने ठाउँ।
जाऊँ न त्यहाँ। मेरो छोरी आएको भए चाहिँ यहाँनिर एकदम झगडा गर्ने रहेछ, मैले थाहा पाएँ त्यहाँ देखेर नि झन्।
त्यतिखेर टोकन
हेर आउनु
ऊबाट देखिन्छ होला।
बेला उडाउने पख्नु है साथीहरू, टोकनहरू जाऊँ न कतिखेर होइन। 68 68। तपाईँको 89 छ, मेरो 90 होइन, अझै छ टाइम।
70 रुपियाँ लिएको छ।
यहाँ त केटाकेटी खेल्ने पनि रहेछ साथीहरू, हेर्नु न यहाँ। यहाँ रानी हस्पिटलमा चाहिँ यो चिप्लेटी, यो पिङ अनि यो के के हो केटाकेटीको खेलाउना पनि रहेछ है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ केटाकेटी भुल्याउने मेलो पनि रहेछ। हाम्रो चाहिँ अलिक टाइम लाग्ने भएर चाहिँ हामी यसो घुमौँ न भनेर घुम्न हिँडेको। यहाँ त आनन्द रहेछ त नि, घुम्ने ठाउँ पनि रहेछ साथीहरू। यहाँ चाहिँ एकदम घुम्ने ठाउँ, घुम्ने सबै थोक छ। केटाकेटी ल्याउँदाखेरि पनि यहाँ भुलिने रहेछन् हौ है। भुलिने यस्तो राम्रो राम्रो यति राम्रो राम्रो पार्कहरू पनि रहेछ यहाँ साथीहरू, देख्न सक्नुहुन्छ। अब कतिजना त आउनुभएको छ हस्पिटल होइन, म चाहिँ फर्स्टचोटि आएको, त्यो भएको कारणले गर्दा चाहिँ मैले चाहिँ आजै देखेँ। अनि ईशा आन्टी चाहिँ उहाँ हुनुहुन्छ। यस्तै हो साथीहरू आजको भिडियो। यहाँ चाहिँ के हो, एडेमिक विभाग यस्तो रहेछ। के उतै जानु थियो, पालो पनि आउँछ। नेट अलिक स्लो छ अरे क्या त्यहाँनिर, भन्दैछु मैले नेट अलिक स्लो छ, आज अलिक पालो अलिक ढिलो हुन्छ भनेर भन्दै थियो। अब के भन्छ डक्टरले,
छोराछोरीले आ गरेको छ, कति बज्छ होला।
अँगालोमा आएर बस्छन्। जाँदैछौँ, देख्न सक्नुहुन्छ। यो त रानी हस्पिटल त ठुलै पो रहेछ त हौ।
ठुलो छ नि।
अनि
अझै उता भित्र कति ठुलो छ, परसम्म छ।
हुन्छ अब भित्र जान्छ त्यो। अनि हामी चाहिँ बसिरहेका छौँ यहाँनिर। भर्खर 71 पुग्यो, 90मा पालो आउँछ मेरो। हामी अब 89मा हामी चाहिँ यहाँ बसिरहेका छौँ, एकछिन अब बसौँ। अब आज कति बेर दिनभरि लाग्छ होला आज चाहिँ आँखा चेक गर्दा यति भिड छ, देख्न सक्नुहुन्छ यहीँ। देख्नु पनि साथीहरू यति भिड छ, भिड पनि यति। पछाडि त त्यति हुँदैन होला, धेरै भिड छ। साथीहरू भर्खर 82 पुगेको छ टोकन नम्बर चाहिँ, मेरो चाहिँ 90मा छ। कतिखेर हो यहाँभित्र रहेछ आँखा चेक गर्दै चाहिँ। अब त्यहाँभित्र चाहिँ भिडियो बनाउन दिन्छन् दिँदैनन् होइन, त्यो चाहिँ थाहा भएन। दियो भने त म भिडियो बनाइहाल्छु, अब दिएनन् भने त बनाउन पाइनँ साथीहरू। यहाँ चाहिँ यस्तो रहेछ, धेरै भिड कहाँ यहाँ उभर हेर्नु न, यहाँ मान्छेहरूको यहाँ भिड कति छ, ए कति हो कति, धेरै छ साथीहरू। त्यहाँभित्र चाहिँ भ्लग बनाउन दिन्छ दिँदैन होला, लाग्यो त्यो त मान्दैन। हजुर त्यही त कुनै ठाउँ त दिँदैन नि त। एकदम बसिरहेको छु, देख्न सक्नुहुन्छ, दिक्क वाक्क लागिसक्यो। भर्खर 83 84 भएछ।
ल राखेको थिएँ पनि कति हुन्छ, 12-13 मिनट, 12-13 मिनट पनि छैन होला राखेको।
अब आज 4-5 बज्ने भयो साथीहरू। भित्र चाहिँ भिडियो बनाउन नदिने भए, भित्र भिडियो नबनाउनु हुँदैन, अलाउड छैन भनेर भनेको कारणले अब भित्र बनाउन पाइएन, त्यही भएर बाहिर बसेको। त्यही छ, के गर्ने, धेरै भिड आमामामा लास्टै। सबै फेरि पाहाडे भन्दाखेरि पनि प्रायः जस्तो चाहिँ इन्डियाकै मान्छे रहेछन् क्या यहाँनिर। हामीहरू चाहिँ बसिरहेका छौँ हामी घाम ताप्दै बस्दै यस्तै छ।
यहाँ बस्नु नि, यहाँ बस्नु भाइ। ए 84मै अड्किरहेछ त हौ, 84मै अड्किरहेछ।
भित्र चाहिँ अब आज दिनभरि लाग्ने रहेछ।
नसर्ने भएछ कि क्या हो।
साथीहरू म चाहिँ बसिरहेको छु, देख्न सक्नुहुन्छ। मैले चाहिँ यो चस्माको लागि पैसा पनि दिइसकेँ। अनि अब यो लाइनमा छु, 4 नम्बरमा मेरो लाइन छ, 4 नम्बर पछि आउँछ। अनि यहाँनिर चाहिँ औषधि लिने ठाउँ छ, त्यहाँ गएर औषधि लिने। अनि त्यसपछि एकछिनमा चस्मा लिनुपर्ने छ। चस्माको लागि चाहिँ मैले पैसा दिइसकेको छु। साथीहरू एकदम हल्ला छ यहाँ चाहिँ, सुनिँदैन होला, बुझ्दैन होला होइन। भित्र चाहिँ मैले चेक गर्ने ठाउँमा भिडियो बनाउन पाइनँ, त्यसको लागि सरी। अहिले चाहिँ म एक्लै छु।
खै अब ईशा आन्टी चाहिँ कहाँ जानुभयो, चेक गर्न जानुभयो होला। म चाहिँ अहिले एक्लै नै छु, एक्लै बसिरहेको छु साथीहरू। बिहानदेखि भोकै, अघि चना चिउरा त खाएको थिएँ, तर अहिले चाहिँ केही खाएको छैन, आज खानै खाएको छैन, आज बसिरहेको छु। यस्तै हो साथीहरू, एकदम भिड छ यहाँ चाहिँ, लास्टै नै भिड। म चाहिँ अब यो 4 नम्बरमा पालो आउँछ नि औषधि लिएर, अनि चस्माको लागि रेडी भइसकेको छ। अनि त्यहाँ गएर अनि चस्मा लिएर अनि घर जान्छु साथीहरू। सबैजनाले माया गरिदिनु होला भन्दै अब चस्मा दिएपछि अनि चस्मा लाएपछि तपाईँहरूलाई देखाउने छु, मेरो भिडियो हेर्नु होला सबैजनाले। यहाँ चाहिँ भ्लग बनाउन पाइँदैन क्या, भित्र नदिने रहेछ, भ्लग बनाउन पाइँदैन, भिडियो गर्न पाइँदैन भएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउन सकिनँ साथीहरू। नास्ता खान जानुभएको छ यहाँ चाहिँ औषधि लिने मान्छेहरू। साथीहरू मैले चाहिँ हजुरहरूलाई एउटा कुरा भन्नै बिर्सेछु, के अरे मेरो आँखामा चाहिँ एलर्जी भएको रहेछ, अनि प्लस आँखा पनि हल्का कमजोरी, एलर्जी एकदम भएको रहेछ, एकदम मेरो आँखामा चाहिँ बढी एलर्जी भएको कारणले गर्दाखेरि चाहिँ औषधि लाउनु भनेको छ 4-5 महिनासम्म। अब भन्नाले अब एलर्जी भयो भने लाउनु, 2-3 महिनासम्म चाहिँ रेगुलर लाउनु, अनि त्यसपछि चाहिँ छोड्नु पनि एलर्जी भएको बेला किनेर लाउँदा हुन्छ भन्नुभएको छ डक्टरले। अनि म चाहिँ अनि मेरो आँखा चाहिँ एलर्जी भएको साथी, अनि चस्मा चाहिँ किन लाउनु भएको भन्नुहुन्छ होला। चस्मा चाहिँ मेरो आँखा हल्का, त्यस्तो पनि धेरै कमजोरी होइन, हल्का कमजोरी भएको कारणले गर्दा चाहिँ चस्मा दिनुभएको छ। अनि यो आँखा चाहिँ मेरो एकदम एलर्जी भएको कारणले गर्दाखेरि चाहिँ यो चिलाउने रातो हुने भएको अरे भन्नुभएको डक्टरले। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब चस्मा सस्मा दिएपछि अनि म देखाउँछु। मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई, मैले हजुरहरूलाई भन्नै बिर्सेछु क्या, मेरो आँखामा यस्तो भएको भनेर सुनाउनै बिर्सेछु। त्यही भएर म फेरि फेरि भन्नलाई हजुरहरूको सामु आएँ। अनि अब म चाहिँ त्यो भएर चाहिँ मेरो आँखा लास्टै चिलाउने, राति पनि चिलाउँथ्यो, लास्टै गाह्रो हुन्थ्यो। त्यही भएर मैले चाहिँ चस्मा पनि लगाइसकेको छु, चेक गरेर औषधि पनि लिइसकेको छु, देख्न सक्नुहुन्छ औषधि पनि। अहिले चस्मा पनि लगाइसकेको छु, मेरो चाहिँ सिद्धियो, अब घर जाने। औषधि पनि लिएँ, चस्मा पनि लगाइसकेँ साथीहरू, कस्तो देखेको छ भन्नु होला। अब घर जानुपर्छ एकछिन रहेर। यहाँ हेर्नु कति भिड छ। यति भन्दै म आजको भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। सबैजना माया गरिदिनु होला भन्दै अब म चाहिँ घर जान्छु एकछिनमा साथीहरू। मेरो चाहिँ काम सिद्धिसकेको छ। यति भन्दै धन्यवाद। हल्लाले गर्दा आवाज चाहिँ सुन्दैन होला, त्यस्तै हो साथीहरू, के गर्नु।